इन्टरनेसनल पेमेन्ट गेटवे पेपल नेपालमा आउने सङ्केत देखिएको छ। अनलाइनबाट अर्निङ गर्ने कुनै पनि व्यक्तिको लागि पेपल एकदमै महत्त्वपूर्ण पेमेन्ट गेटवे हो। म तपाईँलाई देखाउन चाहन्छु। रिसेन्ट सिनेरियोमा यदि तपाईँले गुगलमा गएर फ्रिलान्सिङ पेमेन्ट मेथड भनेर सर्च गर्नुभयो भने सबैभन्दा टपमा तपाईँले पेपललाई नै देख्न सक्नुहुन्छ। इभन तपाईँले फ्रिलान्सरको लागि टप वेबसाइट अपवर्कमा आएर चेकआउट गर्नुहुन्छ भने पेमेन्ट मेथडमा सबैभन्दा टपमा पेपललाई नै राखिएको छ। साथसाथै अर्को फ्रिलान्सिङ प्लेटफर्म फाइबरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ पेपललाई पेमेन्ट मेथडको रूपमा एक्सेप्ट गरिएको छ। यसको अर्थ यदि तपाईँले अनलाइनबाट अर्निङ गर्नुहुन्छ भने पेपलले एकदमै महत्त्वपूर्ण रोल प्ले गरिरहेको हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर नेपालमा पेपल आउने सङ्केत कसरी देखिएको छ सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ र आगामी समयमा अनलाइनबाट अर्निङ गर्ने यो प्लेटफर्मलाई welcome गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। रिसेन्टली यो न्युजको बारेमा थाहा पाइसकेपछि मैले पेपलको वेबसाइट पनि भिजिट गरेको थिएँ। पेपलको वेबसाइटमा आइरहँदाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एसिया पेसिफिकमा नेपाललाई पनि यहाँनिर एड गरिएको छ। हुन त नेपाललाई एड गरेको डाइरेक्टली डलर कार्डको थ्रु सेन्ड गर्नको लागि राखिएको होला, तर पनि आगामी समयमा नेपाल यहाँनिर एड भइसकेको हुनाले रिसिभ र सेन्ड गर्ने दुईटै अप्सन खुल्ने सङ्केत देखिएको छ। यसबाट हामीले बुझ्न सकिन्छ नर्मल्ली अहिलेको अवस्थामा हामीले नेपालबाट पेपल एकाउन्ट क्रिएट गर्न सकिन्छ, तर यस्तो अवस्थामा तपाईँले कुनै पनि पेमेन्ट रिसिभ गर्न सक्नुहुन्न, सेन्ड गर्न भने सक्नुहुन्छ। यसको अर्थ तपाईँले डलर कार्डहरूलाई एड गरेर इभन तपाईँले वेबसाइटको थ्रु कुनै पनि सामान अथवा प्रोडक्टको लागि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ आफ्नो नेपाली पेपल एकाउन्टको थ्रु। इभन आगामी समयमा नेपालमा पेपललाई कुन कुन माध्यमबाट हामीले प्रयोग गर्न सकिन्छ भनेर एउटा इन्स्टाग्राम एकाउन्ट नेपाल्स जनरल भन्ने, जसमा एउटा पोस्ट पनि गरिएको छ, म देखाउन चाहन्छु। इन्स्टाग्राममा नेपाल जनरलको एकाउन्टमा तपाईँ आउनुहुन्छ भने यो एउटा मिडिया न्युज कम्पनी रहेको छ। उसले यस्तै खालका रिलेटेड टपिकमा विभिन्न पोस्टहरू गरिरहेको हुन्छ। यसमा पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, NRB plans to introduce PayPal in Nepal to facilitate cross border payment भनेर भनिएको छ। इभन यसमा तपाईँले टच गर्नुभयो भने नेक्स्ट पेजमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्लियरली मेन्सन गरिएको छ, Nepal Rastra Bank is planning to introduce PayPal to facilitate cross border payment after letting Indian payment gateway UPI to integrate with Nepalese financial gateway भनेको छ। भनेपछि नेपालमा जुन युपिआई सुरुवात भएको छ भनेपछि इन्डियाबाट आउने पर्यटकहरूले डाइरेक्टली पेमेन्ट गर्न सकिरहेका छन् क्युआरको माध्यमबाट। त्यो सुरुवात भएसँगै PhonePe and Standard Chartered Bank are in run to facilitate PayPal in Nepal भनेको छ। भनेपछि फोनपे र स्ट्यान्डर्ड चार्टेड ब्याङ्क यी दुईवटा मिलेर पेपललाई नेपालमा ल्याउने प्रयास गरिरहेका छन्। भनेपछि यदि तपाईँले फोनपे र साथसाथै स्ट्यान्डर्ड चार्टेड ब्याङ्कको तपाईँसँग कुनै पनि एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो खाता खोल्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले पेपल युज गर्न पाउनुहुन्छ आगामी समयमा। NRB plans to introduce PayPal through a Nepali finance partner to govern the transaction similar to dollar card or Visa card in Nepal भनेको छ। भनेपछि डलर कार्ड र भिसा कार्ड दुवै युज गरेर नेपालमा पेपल मार्फत पेमेन्ट हुनेछ। यति मात्रै होइन, विभिन्न न्युज साइट जस्तै नेपाली टेलिकम र त्यस्तै ग्याजेट इन नेपाल यस्ता खालका साइटहरूमा पनि तपाईँले पेपल रिलेटेड न्युजहरू अहिलेको समयमा देख्न सक्नुहुन्छ। भनेपछि बुझ्न सकिन्छ आगामी समयमा नेपालमा पेपल आउने सङ्केत देखिएको छ। यसको अर्थ अब हामीले नेपालमा पेपल मार्फत पैसालाई सेन्ड गर्न पनि मिल्नेछ र साथसाथै तपाईँले गरेको इन्कमलाई रिसिभ पनि गर्न पाउनुहुन्छ यदि पेपल नेपालमा लन्च भयो भने। तर रिसेन्ट सिनेरियोको कुरा गर्ने हो भने धेरै साथीहरूको मनमा हुनसक्छ कि यो कहिले लन्च हुन्छ। यस विषयमा टेलिकम खबर भन्ने वेबसाइटमा म भिजिट गरेको थिएँ, जसमा यो क्वेसन पनि राखिएको छ, when will PayPal start its services in Nepal भनेर यहाँ राखिएको छ। यसमा क्लियरली भनिएको छ, it's still not clear when will it officially provide service in Nepal भनेको छ। भनेपछि अहिलेसम्म क्लियरली यहाँनिर भनिएको छैन कि यो बेलामा नै नेपालमा पेपलले सर्भिस प्रोभाइड गर्छ भनेर, तर यसमा प्रयास भने भइरहेको छ, जसले गर्दा जुन बेलामा एनआरबीले ग्रिन सिग्नल दिन्छ त्यो बेलामा नेपालमा हामीले पेपललाई प्रयोग गर्न पाउनेछौँ। त्यसैले गर्दा वेट गरौँ, आगामी समयमा यससित रिलेटेड कुनै पनि अपडेट आयो भने मैले तपाईँलाई सबैभन्दा पहिले यो च्यानल अन्तर्गत जानकारी गराउनेछु। आशा गर्दछु तपाईँले भिडियो हेरिसकेपछि पेपलको रिसेन्ट अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.